Let's go.
I really actually do love pork. I don't think there's fries. Is there fries?
Rice भन्दा नि पफ्ड राइस छ छोरा। न यहाँ अङ्कलले निकालिदिँदै हुनुहुन्छ। धन्यवाद अङ्कल।
Yes, this. Don't believe you have the fries. Oh, guys.
धन्यवाद अङ्कल।
Oh, look.
इच्छा भाइको जेठी छोरी हो अन्त। पहिला enjoy your food, guys.
बहिनी चाहिँ रक्सी खुवाउने, ऊ त्यहाँ कटुवा र भरे खानु, भरे।
मेरो नाम रिमा राई हो र म यस संस्थाको महासचिव पदमा आबद्ध छु र आजको यस कार्यक्रमलाई मैले सञ्चालन गर्न गइरहेको छु। र आज गत वर्ष जस्तै यो साल हामीले मे 2, 2026 शनिबारका दिन वर्षमा एक दिन सबैजना भेटघाट गर्ने, रमाइलो गर्ने, एउटा सानो चाड जस्तो मनाऊँ भनेर यस सिंहटल भिलेज हलमा उपस्थित भएका छौँ र हाम्रो निमन्त्रणा या भनौँ हाम्रो इन्भिटेसनलाई स्वीकार गरिदिएर यहाँ पाल दिनुहुने सम्पूर्ण तपाईँहरूलाई फेरि पनि धन्यवाद र आज कार्यक्रम फुल्ली रूपमा इन्जोय गरिदिनु न भन्न म हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रमलाई हामीले तीन भागमा विभाजन गरेका छौँ। पहिलो चरण हाम्रो फर्मल प्रोग्राम रन हुनेछ भने दोस्रो चाहिँ हाम्रो इन्फर्मल प्रोग्राम रहनेछ र लास्टको चाहिँ हाम्रो इन्टरटेनमेन्ट सेगमेन्ट भनेर हामीले छुट्याएका छौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सुरुमा हजुरलाई हेल्थ एन्ड सेफ्टीको बारेमा छोटो ब्रिफ गर्न चाहन्छु। आजको हाम्रो हेल्थ एन्ड सेफ्टीको पोइन्ट अफ कन्ट्याक्ट चाहिँ हाम्रो यस संस्थाको उपाध्यक्ष श्री बसन्त कुमार राईज्यू हुनुहुन्छ। यदि हजुरहरूलाई कुनै इमर्जेन्सी, कुनै सिचुएसन छ भने हजुरले उहाँलाई पक्रिन सक्नुहुन्छ या नभए हामी जो पनि फ्लोरमा छौँ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै हेल्थ एन्ड सेफ्टीको कुरामा यो हल चाहिँ पूर्ण रूपमा नन स्मोकिङ हल भएकोले यदि तपाईँहरू स्मोक गर्नुहुन्छ, इभन भेप गर्नुहुन्छ भने कृपया बाहिर गएर गरिदिनु होला। र यदि यसमा कुनै फायर हजार्ड अथवा कुनै हजार्ड के भयो भने चाहिँ हाम्रो एक्जिट साइनहरू फलो ड्राइभलाई ध्यानमा राखेर इन्जोय गरिदिनु होला। र यति भन्दै म कार्यक्रमको अर्को चरणतर्फ जान चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आसन ग्रहण गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष श्री रघुवीर राईज्यूलाई यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। र यसरी नै हामीले आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूलाई निमन्त्रणा गर्ने गरेको छु र यस प्रमुख अतिथिको लाई चाहिँ अतिथिको भूमिका निर्वाह गरिदिनलाई म यस नेचा सल्यान समाज सोलुका अध्यक्ष श्री दिव्य बहादुर राईज्यूलाई पनि यस मञ्चमा आई आफ्नो प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिव्य राईज्यू। र यसरी नै आसन ग्रहण गर्ने क्रममा यस संस्थाका संस्थापक सल्लाहकार श्री जितबहादुर राईज्यूलाई पनि यस मञ्चमा आइदिई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार श्री ओम कुमार राईज्यूलाई पनि स्टेजमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र यसरी नै आसन ग्रहण गर्ने क्रममा म हाम्रा आदरणीय चेली भाउजू नानीहरूलाई खादा तथा गोलो खुवाएर कार्यक्रमको सुरुवात गरिदिन हार्दिक अनुरोध गर्दछु। अहिले हामीले गरेको कार्यक्रमलाई चाहिँ हाम्रो संस्कार अनुसार यो विधि भन्ने गरिन्छ, जसमा चाहिँ आफ्ना ठुला बडाहरूलाई रक्सी गोलो सोलुङ स्वरूपमा उहाँहरूलाई खुवाइन्छ र यही कार्यक्रम चाहिँ हामीले हाम्रा प्रमुख अतिथिज्यूहरूबाट गर्दैछौँ है त।
3 बजीभित्रमा हाम्रो प्रोग्राम हुन्छ नि त।
धन्यवाद सम्पूर्ण नानीहरूलाई तयार गर्नुभयो। पनि आफ्नो स्थानबाट उभिदिन म अनुरोध गर्दछु। र पहिला चाहिँ हामी गीत बाल्दैछौँ है त। हजुर, सबैले उहाँहरूले गीत बाल्दाखेरि ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। र उहाँहरूले दीप प्रज्वलन गरिसक्नु भएको छ र अब म उहाँहरूलाई छ्याम्टा बजाएर कार्यक्रमको सुरुवात भएको भनी जानकारी गराइदिनु पनि हार्दिक अनुरोध गर्दछु। र
आजको हाम्रो बाहिङ राई समाज युकेको वार्षिक भेलामा आजको यस सभाध्यक्ष गरिरहनु भएको हाम्रो चेयरपर्सन श्री क्याप्टन रिटायर्ड रघुवीर राईज्यू, हाम्रो चिफ गेस्ट नेचा सल्यान युके सेवा समाजका अध्यक्ष श्री दिव्य बहादुर राईज्यू, अनि हाम्रो आदरणीय सल्लाहकार ज्यूहरू, अनि यहाँ उपस्थित सम्पूर्ण बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू अनि भान्जा भान्जीहरूमा म यस समाजको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यस हाम्रो वार्षिक भेटघाट कार्यक्रममा स्वागत गर्दै मेरो छोटो एउटा मैले जहिले यहाँ आउँदा एक दुईवटा कुरा गर्ने गरेको छु। यसपालि मैले पोहोरको जस्तो भोटिङ गर्ने मेरो केही त्यस्तो प्लान छैन। मैले अलि अर्को एप्रोच लिएको छु। त्यसमा एक दुईवटा कुरा गर्नै पर्छ जस्तो लाग्छ, किनभने यो एउटा अपर्च्युनिटी हो हाम्रो लागि। हामी वर्षमा एकचोटि बल्ल बल्ल भेट भएको बेला यो कुरा गरिएन भने हामी फेरि यो एउटा मौका हामीलाई अरू बेला नमिल्न सक्छ। तपाईँहरू टाढा टाढादेखि आउनुभएको छ, कोही यहाँ नजिक, सबै जता जता आउनुभएको छ। विशेष गरी तपाईँहरूले यो हाम्रो समाज हो, यो हाम्रो घर हो, अनि मैले भन्ने गरेको हामीले बाहिङहरूले वर्षमा एकचोटि यसलाई एउटा पर्वको रूपमा लियौँ, हामीले आफ्नो चाडको रूपमा लियौँ, हाम्रो आफ्नो हो भनेर आएर रमाइलो गरौँ, एक अर्कामा दुःख सुख को कुराहरू साटासाट गरौँ। विशेष गरी युकेमा हामी लाइफ अलिकति टफ छ, तर पनि त्यसलाई एक दिन ब्रेक दिने एउटा मौकाको रूपमा हामी बाहिङ समाजको हामी सबै सम्पूर्ण, म भन्छु यो हाम्रो परिवार हो, यो हाम्रो घर हो। हामी पछाडि फर्किँदै गयौँ भने सबभन्दा नजिकको जरा पत्ता लगाउने भनेको हामी बाहिङहरूको एउटा जरा एकै ठाउँमा गाडिएको हुन्छ। सबभन्दा नजिकको त्यो ठाउँ, त्यो जरा गाडिएको ठाउँ भेट्ने ठाउँ यो हाम्रो बाहिङहरूको समाज हो। हामी बाहिङहरू हो, हामी दाजुभाइहरू हो, हामी एउटा घरभित्रको परिवार हो भन्ने एकचोटि फेरि तपाईँहरूलाई स्मरण गराउँदै फेरि तपाईँहरूको यो आजको आतिथ्यलाई अनि एकदमै धन्यवाद। अनि तपाईँहरूले यो दिनलाई इन्जोय गर्नुहोस्। यो हाम्रो दिन हो। यो सबै दिनभरि कति हाम्रो कार्यक्रम नसिद्धिन्जेलसम्म एक अर्कामा चिटच्याट गफगाफ एकदमै रमाइलो इन्जोय गर्नुहोला भन्दै मेरो छोटो यो स्वागत मन्तव्य तपाईँहरू सम्पूर्णलाई फेरि एकचोटि स्वागत गर्दै अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। र यसरी नै कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसपालि हामीले नयाँ सम्मान कार्यक्रम भनेर नयाँ चिज समावेश गरेका छौँ। र उहाँले चाहिँ हाल बेलायतको केन्ट एन्ड क्यान्टरबरी हस्पिटलमा स्ट्रोक सेवा सम्बन्धी प्रमुख नर्सको रूपमा कार्यरत हुनुहुन्छ र उहाँको बिट जिम्मेवारी सम्हाल्दै आउनुभएको छ र उहाँको मेहनत र समर्पण र सफलताको लागि हामी सबैले गर्व गर्ने अवसर पनि पाएका छौँ। समर्पण र लगनशीलताका साथ अन्तर्राष्ट्रिय स्तरमा सफल हुनुभएकी र हाल बेलायतमा वरिष्ठ बालरोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर उर्मिला राईज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन हार्दिक धन्यवाद आमन्त्रण गर्दछु। र यसरी नै शुभकामना आदर प्रदान दिने क्रममा म उहाँको छोटो बायोलोजी पनि म पढ्न गइरहेको छु। She has completed membership of the Royal College of Pediatric and Child Health, MRCPCH, in 2021. Having undertaken nearly 8 years of specialist training, during this time she has worked in several hospitals, including Tunbridge Wells Maidstone Hospital, William Harvey Hospital, Queen Elizabeth the Queen Mother Hospital in Margate, and Midwife Maritime Hospital. At present, she is working as a senior pediatric registrar at Tunbridge Wells University. In this role, she is responsible for the assessment and management of children with a wide range of medical conditions, providing both acute and ongoing care Junior doctor as a part of clinical team. Outside of her professional, she has a passion for nature and active lifestyle. Dr. Urmila, who radiant warm and positive, effectively brings joy to those people around her. Thank you. र यति भन्दै म उहाँको बायोलोजी पढेर सकेको घोषणा गर्दछु र उहाँहरूलाई सम्मान गरिदिनु हुन र सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गरिदिनु हुन म हाम्रा आदरणीय अध्यक्ष श्री रघुवीर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया अध्यक्षज्यूहरूले डाक्टर उर्मिला राई र श्रीमती माला राईज्यूलाई खादा तथा टोकन अफ एप्रिसिएसन दिनुहुन र उहाँलाई कङ्ग्रेचुलेसन दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवादका साथ हजुरहरूको यो मायालाई स्वीकार गर्दैछौँ। होपफुली हजुरहरूको संस्थालाई अझ धेरै हाम्रोबाट कन्ट्रिब्युट गर्न सक्छौँ, होइन?
यसरी नै सम्मान कार्यक्रमलाई अघि बढाइदिनु हुन म श्रीमती चन्द्र राईज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै सम्मान कार्यक्रम भइरहँदा म छोटो जानकारी दिन चाहन्छु।
उताबाट एउटा समुद्र भाइ, समुद्र भाइ, उताबाट एउटा।
हामी टिचरले भन्दा यो
यहाँ आइहाल्नुहोस्, यहाँ बसिहाल्नुहोस्।
बिमा बहिनी
बिचबाट समुद्र भाइ।
र म हाम्रो श्रीमती सुनिता राईज्यूलाई बोर्ड दिएर उहाँलाई यो पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हामी छोटो स्वागत गर्दैछौँ खादा लगाएर।
बसन्त राईज्यू, हाम्रो महासचिवज्यू रिमा बहिनी लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो त्यस्तै गरेर निवर्तमान अध्यक्ष हुनुहुन्न आज, उहाँ नेपालमा हुनुहुन्छ। हाम्रो संस्थापक अध्यक्ष हाम्रो जितबहादुर राईज्यू दाजु, त्यस्तै गरेर हाम्रो ओम दाजु हुनुहुन्छ, हाम्रो विशेष प्रमुख एडभाइजर लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू अनि विशेष गरेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो छोरी चेलीहरू, बहिनीहरू लगायत सम्पूर्णलाई धेरै धेरै नमस्कार अनि भन्दै यहाँहरू सबैलाई फेरि पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमको अथवा एभ्री एनुअल इभेन्टको एम दुईवटै मात्रै हुन्छ, विशेष गरेर मेरो तर्फबाट चाहिँ। एउटा चाहिँ वर्षमा एक दिन एज अ बाङबाङ राई फ्यामिली हामी एक ठाउँ भेला हुने, गफसफ गर्ने, चिटच्याट गर्ने अनि एक अर्कालाई चिनजान गर्ने, एउटा त्यो भइहाल्यो। अर्को चाहिँ यसको जुनै पनि इभेन्ट सक्सेस हुनुको लागि यो एक्सिडेन्टली हुँदैन, यसमा लट अफ प्लान डिटेल्सहरू लगाएको हुनुपर्छ, सोचेको हुनुपर्छ, राम्रो कन्सेप्ट बनाएको हुनुपर्छ, कोरियोग्राफ राम्रो गरेको हुनुपर्छ। त्यसको लागि हाम्रो कोअर्डिनेटरको ठुलो हात रहनेछ। सो यो इभेन्ट अर्गनाइज गर्नुको लागि हाम्रो क्याप्टेन बसन्त साहबले धेरै मेहनत गर्नुभएको छ अनि आजको उहाँकै नेतृत्वमा यो सबै हामीले इन्जोय गरिरहेका छौँ। उहाँलाई साथ दिने धेरै अरू मेम्बरहरू हुनुहुन्छ। हाम्रो ड्रिङ्कमा हुनुहुन्छ हाम्रो इच्छा के अरे भान्जा हुनुहुन्छ, हाम्रो दल भाइ हुनुहुन्छ, हाम्रो खानामा हाम्रो वीरजी हुनुहुन्छ देखि लिएर हाम्रो यो सबै हाम्रो यहाँ उत्पल छेउमा बस्ने हाम्रो सिनियर हाम्रो वरिष्ठ सल्लाहकारज्यू ओम राईजी हुनुहुन्छ। उहाँ यति साह्रो एफोर्ट लगाउनुहुन्छ है, अब के भन्ने, उहाँलाई देखेर म पनि 60 वर्ष पुगिसकेको बुढो मान्छे पनि कछुवाको तालमा भए पनि म क्रोलिङ गर्दै हिँड्नुपर्ने स्थिति छ, त्यो छ। त्यस्तै गरेर अब हाम्रो विपेलज्यू, यतापट्टि हाम्रो आजको हाम्रो मुख्य अतिथिज्यू, उहाँ 2 आवर्स कति उहाँको ड्युटी अहिले सकेर मिलाएर किसिम गरेर साथीसँग अनुरोध गरेर एकैछिनको लागि भए पनि उहाँ आउनुभएको। त्यस्तै गरेर हाम्रो डाक्टर बाबु उहाँ भनेर चिनिन्छ, हाम्रो डिल्लीरामज्यू होइन, हाम्रो उहाँ सांस्कृतिक सचिव पनि हुनुहुन्छ। हामीले लास्ट इयर सांस्कृतिक सचिवज्यू र सल्लाहकारज्यूलाई दुवैजनालाई चाहिँ सम्मान फेरा लगाएर सम्मान गर्ने कार्यक्रम थियो, तर लास्ट इयर हामीले उहाँलाई गर्न सकिएन, उहाँ उपस्थित हुन सक्नु भएन विशेष कारणले गर्दाखेरि। हामीले एडभाइजरज्यूलाई चाहिँ हामीले सम्मान गऱ्यौँ। उहाँलाई किन सम्मान गरौँ भन्दाखेरि हाम्रो बाङबाङ राई यो हाम्रो समुदायमा विशेष गरेर मरौँ पर्दाखेरि उहाँले दुनियाँ ड्युटी मिलाएर हुन्छ कि कसरी हुन्छ, कति साह्रो छ ड्युटी मिलाउनु होइन। 3 आवर्स वान वे के अरे ट्राभल गरेर आएर त्यो हाम्रो के अरे अन्तिम त्यो के भन्छ हाम्रो मृत्यु हुँदाखेरि गरिने संस्कारहरू गरिदिनुहुन्छ। त्यसो गर्दाखेरि उहाँलाई कति गाह्रो भयो होला, कति साह्रो पऱ्यो होला, त्यो साह्रोलाई पनि उहाँले वास्ता नगरिकन आउनुहुन्छ। त्यही कारणले उहाँको एफोर्टको लागि उहाँलाई सेरुवा दिएको हो है, उहाँलाई सम्मान गरेको हो हाम्रो सबैको तर्फबाट, त्यो स्वीकार दिनु होला हजुरहरूले। अनि अन्त।
SpongeBob SquarePants! These are Bayanbayung Rai cultural attires.
It looks lovely and unique.
Yeah, do you want to listen to a poem I've written about this?
Yes, I love to, and hopefully everybody here loves to hear that.
Okay, then the poem goes like this. Four. Pia Lokso. This is the Pia Lokso. The feathers on top is from a peacock. The colors on the Pia Lokso are very vibrant. It's made from hand-woven cotton cloth. The yellow decoration on the bottom of the hat from dried orchid plants. The porcupine spike on the hat is a symbol of protection to you and your family. Mokte jacket. The Mokte is a special Bayanbayung Rai jacket with lots of colorful pom-poms. The pom-poms represent vibrant and colorful flowers. The Mokte is made out of metals. Okay, you do. Why is there so many orchid pictures placed around the world? Why is one orchid picture in the top and one is hanging on a tree? The orchid on the pot is beautiful. The orchid on the tree is
Vibrant. The orchid on a pot is decorated. The orchid on the tree looks natural. The orchid on the pot is short-rooted, but the orchid hanging on the tree has strong roots. The orchids on the pot are stronger, but the orchids on the wild tree are resilient as they have more freedom as the orchid on the pot, which has limited space to spread.
Well done.
धन्यवाद, नमस्ते।
के हो? आशीर्वाद बस्ने, आशीर्वाद।
धन्यवाद बाबु नानीहरूलाई धन्यवाद। फेरि मञ्चमा आइपुगिसकेका छौँ। अब चाहिँ हजुरहरू एकछिन आफ्नो गफलाई खाली राखेर एकछिन मञ्चमा ध्यान दिनुहुन हार्दिक अनुरोध गर्दछु र मञ्चमा चाहिँ एउटा सुन्दर नृत्य प्रस्तुत गर्न सुश्री लिम्फा राईज्यू।
सम्झनाको लागि यहाँ यसो हजुरहरू सबैजनालाई यसो रेकर्ड गरेको। हजुर। लु है, सेवा, सेवा, सेवा हजुरहरू सबैजनालाई वान्स अगेन। नमस्ते। सेवा, सेवा हजुर। यसो दिदी, रमाइलो हुँदैछ? लु है, यसो रमाइलो गरौँ है, लु है। भुइँसोरी सेवा। ल, हाम्रो भेना दाइ, यसो सम्झनालाई होस्।
आकर्षण गर्न म हार्दिक अनुरोध गर्दछु। अब डान्स प्रस्तुत गर्न सुश्री
आन्टीहरू लु है, गफमा मस्त आजको बाइङ भेलामा है हामी सबै लु है। हस्, ठिक छ। लु है, लु है।
अर्को नियम चाहिँ यहाँ के छ भने, तपाईँ लकी हुनुभयो र प्राइज लिन आउनुभयो भने प्राइज लिएर जानुभन्दा अगाडि एकचोटि नाच्नुपर्छ। ननाचिकन चाहिँ त्यो यहाँबाट प्राइज लगेर जानै पाउँदैन। विशाल भाइ, गीत रेडी छ? Number 2 gone. Congratulations, भान्जी ग्रुप। उहाँले जित्नुभएको छ क्यास 50 पाउन्ड। त्यसको लागि समिता बहिनी अगाडि आइदिनुहोस्, प्लिज। समिता बहिनी, सोर्तीलाई धेरै धेरै बधाई छ। Sponsored Meku Property Services.
लु। जानु न बहिनी, जोइन गर्नु न सुनिता बहिनीलाई।
मस्ती छ यिनीहरूको त, मस्ती छ।
लु,